आदरणीय दाजु धर्म परियार, त्यसै गरी एकबहादुर बरदेवा हुनुहुन्छ, त्यसै गरी ज्ञानबहादुर सुन्दास, उद्धव परियार, त्यसै गरी कमल सिर्जना सुन्दास हुनुहुन्छ। र सबैलाई सर्वप्रथम नमस्कार मेरो फेरि पनि। र कहाँबाट सुरु गर्ने? र सर्वप्रथम साथीहरूलाई यो उपस्थिति हुनुभएको छ, मेरो हृदयदेखि नै धन्यवाद। सदा हामी फेसबुक अनलाइनमा चाहिँ उपस्थित भएर कुराहरू गर्थ्यौँ र आज यसरी सबैलाई भेट्न पाउँदाखेरि मलाई साह्रै खुसी पनि लागेको छ। र म चाहिँ परियार एकता समाज रामेछापको अध्यक्ष, हाम्रो लगभग 2-2.5 वर्ष जति भयो। र परियार एकता समाज चाहिँ किन रामेछापमा खोलियो भने यस्तै अब हामीले एउटा सानो समूह गठन गरेका थियौँ। त्यो समूहमा चाहिँ अब जातिको विभेद, छुवाछुत र हामीमा भएका विविध कुराहरू आउँथे र त्यसैलाई मध्यनजर राखेर अब हामीलाई त परियार एकता समाजै चाहिने रहेछ भनेर हामीले चाहिँ त्यो समाज खोल्यौँ र हामीले अनलाइनबाटै त्यो समाज खोल्यौँ। जसरी हामीले अहिले चाहिँ परियार युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घर्ष समिति हामीले अनलाइनबाटै खोलेका छौँ, त्यसै गरी हामीले चाहिँ परियार एकता समाज भन्ने खोल्यौँ र त्योभन्दा अगाडि चाहिँ समूह थियो र त्यो समूह समाज खोलिसकेपछि लगभग 2 वर्ष जति भयो। अनि हाम्रो परियार सेवा समाज चाहिँ 2052 सालमा दर्ता भएको रहेछ, होइन? 2052 सालमा दर्ता भएको रहेछ र हामीले चाहिँ कहीँबाट पनि यो समाज यस्तो छ भनेर हामीले थाहा पाएका थिएनौँ र हामीले आफैले चाहिँ परियार एकता समाज भनेर नामाकरण गरेर एक दुई ठाउँमा खोलिएको देखियो र हामीले अनलाइनबाट खोल्यौँ र त्यसलाई चाहिँ पूर्ण रूपले हामीले दर्ता गरेर त्यो ठाउँमा चलायौँ। चलाइसकिसकेपछि अनि अब वैदेशिक रोजगारको सिलसिलामा विदेशमा बसेँ म र हामीले यस्तै संस्था अन्तर्गत चाहिँ केही पैसाहरू कलेक्सन गरेर फन्ड गरेर हामीले चाहिँ नेपालमा दिन्थ्यौँ। दिँदाखेरि चाहिँ त्यो सही ढङ्गले बिमारीसम्म नपुग्ने, चुहावट हुने र हामीले सही ठाउँमा चाहिँ त्यो पैसा कहिले पनि पुर्याउन सकेनौँ। र त्यही सिलसिलाले चाहिँ अनि मेरो कन्सेप्ट आयो, परियार युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घर्ष समिति भनेर खोलौँ भनेर दुई चारजना विज्ञ साथीहरूसित सरसल्लाह भयो र एउटा सानो बिचमा केस आयो, बिमारी आयो। तुलसरा परियार भन्ने चाहिँ बहिनीलाई हामीले अनलाइन खोलिसकेपछि तुलसरा परियार बहिनीको चाहिँ नेपालगञ्जमा बिमारी हुनुहुँदो रहेछ। हाम्रो सिर्जना बहिनी, त्यसै गरी हाम्रो टिमको सबै साथीहरू मिलेर सिर्जना बहिनीको थ्रुमा काठमाडौँ ल्याउनु भयो र हामीले केही खर्चहरू कलेक्सन गऱ्यौँ सबै साथीबाट र त्यो खर्च चाहिँ हामीले त्यो बिमारीलाई चाहिँ इलाज गऱ्यौँ र इलाज गर्दाखेरि उहाँ चाहिँ जीवित हुन सक्नु भएन, उहाँको चाहिँ मृत्यु भयो र दुःख पनि लाग्यो। र देश तथा विदेशमा बस्ने सबैलाई समेटेर एउटा चाहिँ काम गरौँ भन्ने हाम्रो कन्सेप्ट पनि भयो। र विशेष गरी त्यो कन्सेप्ट भन्दा पनि रामेछाप जिल्लामा त हामी छौँ, हामीले दुई चारवटा कार्यक्रमहरू पनि गऱ्यौँ र त्यो ठाउँमा चाहिँ हामी इन्भल्भ भएर काम गर्दाखेरि दुई चारवटा राम्रा कामहरू पनि गऱ्यौँ र जिल्लाभन्दा बाहिर जाउँ न त, हाम्रो परियार दाजुभाइहरू कस्तो कस्तो भेटिँदो रहेछ भनेर हामी त्यो कुराले चाहिँ हामी बाहिर आयौँ। बाहिर आइसकेपछि परियार युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घर्ष समिति भनेर अनलाइनमा चाहिँ हामीले बनायौँ र 77 जिल्लाको एक एकजना राखौँ, किनभने हामीले त्यो उठाएको पैसा त्यो ठाउँसम्म पुगोस्, काहीँ पनि चुहावट नहोस्, हाम्रै चाहिँ अधीनमा त्यो चाहिँ मान्छेहरू बसुन् भनेर हामीले मेम्बर बनायौँ 77 जिल्लामा। र 77 जिल्लामा बनाइसकिसकेपछि अब यसलाई।